विवेकशील साझा पार्टीमा केन्द्रीय समितिमा जति सदस्यहरू हुनुहुन्छ, हामी पूर्ण बहुमतमा थियौँ र सजिलैसँग निर्णयहरू गर्न सक्थ्यौँ। पेल्नको लागि नयाँ साथीहरू थप्न पर्दैन थियो। त्यो तपाईहरूलाई हामीले प्रश्न उत्तरमा पनि लेखेर दिएका छौँ। त्यसै कारणले यो विभिन्न तथ्यहरू स्थापित गर्न प्रयास गरियो र हामी के भन्छौँ भने ती तथ्यहरूमा भनिएका हाम्रा कमजोरीका कुराहरू कतिपय होला, कतिपय साँचो होला, त्यसलाई म झुट भन्न चाहन्न। तर वास्तविकता के हो भने केही साथीहरू कामै नगरिकन बस्नुभयो र काम गर्नेहरूको के के कमजोरी छ भनेर कोट्याएर बस्नुभयो। हामीले मरेर काम गर्यौँ, मरेर काम गर्दा गल्ती पनि गर्यौँ, जानेर होइन नजानेर गल्ती गर्यौँ। हिँड्दाखेरि ठोकिन्छ भन्ने हामी सबैलाई थाहा छ, नहिँडिकन बसेको भए हामीले पनि गल्ती गर्दैनथ्यौँ। र हाम्रा केही कुराहरूमा ध्यान पुग्दा केही कुराहरूमा ध्यान पुगेन, साँचो हो। हामी सङ्गठन निर्माणको लागि हिँड्यौँ, हामी कैयौँ दस्तावेजका कुरामा हिँड्यौँ, हामीले नेपालभित्र बस्ने नेपाल बाहिर बस्ने साथीहरूको बीचमा यो पार्टीको छवि बनाउनु पर्छ, किनभने पार्टी भनेको त आम छवि हो, आम छवि नभइकन पार्टी बन्दैन र भोलि भोट पनि पाइँदैन। त्यसै हुनाले उभार ल्याउनुपर्छ। त्यो बनाउनको लागि हामी दत्त चित्त भएर लाग्यौँ। त्यो गर्दाखेरि हाम्रा कैयौँ विषयहरूमा ध्यान पुगेन र त्यो ध्यान नपुगेका विषयहरूमा हामी जानकार नभएको होइन, जानकार थियौँ, तर पार्टी निर्माणको चरणमा यता ध्यान पुग्दा यता पुग्दैन, यता पुग्दा यता पुग्दैन। तर कसैले ध्यान नपुगेको कुरा मात्रै कोट्याएर बस्ने हो भने त्यसले घाउ सिवाय केही पनि बनाउँदैन र त्यसै गरी घाउ लाग्यो। अब जे हुनु भइसक्यो, अझै पनि हामीले भनेका छौँ हामी खुला छौँ, हाम्रो छाती ठुलो छ। मैले लेखेको खुला पत्रमा मैले लेखेँ, देश बनाउन देशभन्दा ठुलो मुटु चाहिन्छ, किनभने हरेक मुटुमा देश अट्नु पर्छ। हाम्रो मुटु ठुलो छ र हामीले भनेका छौँ ठिक छ, यो जति किसिमको समस्या आयो पार्टीमा त्यो सम्पूर्ण समस्याको दोष हामीलाई नै लगाइदिनुहोस्, तपाईँहरूले लगा जस्तै लगाइदिनुहोस्, केही फरक पर्दैन। काम गर्यौँ, गल्ती भयो, तर नियत खराब छैन। तर संसारभरिबाट देख्नुभयो नेपालीहरूले, विदेशमा बस्ने नेपालमा बस्ने नेपालीहरूले, तपाईँहरू मिल्नुहोस्, मिलेर जानुहोस्, तपाईँहरू जस्तो मान्छेहरू पनि छुट्टिने हो भने देश कसरी हाँक्नुहुन्छ भनिरहेका छन्। त्यसै हुनाले हामी उहाँहरूलाई भनिरहेका छौँ, आउनुहोस्, गल्ती भयो हामी भनौँ, तपाईँहरूको आवाज सुन्यौँ, नेपालीहरूको आवाज सुन्यौँ, नेपालीहरू चाहन्छन् हामी मिलेर जाउँ भन्ने चाहन्छन्। त्यसो हुनाले सबैको आवाजको कदर गर्दै हामी फेरि मिलेर यात्रा गर्छौँ भनेर भन्नुहोस्, आउनुहोस्, कुरा गरौँ। समस्या निस्कियो, दुई पक्ष भएर समस्या निस्कियो, दुई पक्ष भएर समाधान गर्नुहोस्, आउनुहोस् भनेर मैले त सन्देश पनि पठाइसकेको छु। सार्वजनिक रूपमा नि पठाएको छु, व्यक्तिगत रूपमा पनि केही साथीहरू भेट भएका थिए, उहाँहरूमाथि पठाएको छु। केही पनि समस्या छैन, त्यो हामी गर्न सक्छौँ। तर होइन, उहाँहरू आफ्नै बाटो हिँड्ने हो भने म अलिकति यसको बारेमा अहिले हाम्रा अरू साथीहरूले भन्नुहुन्छ होला, अलिकति के उल्लेख गर्न चाहन्छु भने नेपालमा 2007 सालदेखि केही तपाईँले इतिहास हेर्नुभयो भने पार्टीबाट टुक्रिएर गएका समूहहरूले न त राम्रोसँग पार्टी बनाउन सकेका छन्, न यो देश रूपान्तरण गर्न सकेका छन्। त्यो सम्भवै छैन, त्यो सम्भवै छैन। र अहिले पनि म के भन्छु भने त्यो टुक्रिएर गएर एकछिनको अहम त पूर्ति होला, तर यो राष्ट्र रूपान्तरणको सपना चाहिँ पूर्ति हुँदैन। त्यसै कारणले यो सन्देश उहाँहरूसम्म हामीले पुर्याएका पनि छौँ र मलाई के आशा छ भनेदेखि यसमा उहाँहरूले विचार गर्नुहुन्छ भन्ने आशा छ।